अभावपूर्ण स्थितिमा औषधिको समेत अभाव देखिएको खबरहरू सार्वजनिक भइरहँदा स्वास्थ्य मन्त्रालयले औषधि भए पनि स्थानीय स्तरसम्म पुर्याउन र व्यवस्थापन गर्न नसक्दा अभाव देखिएको स्वीकार गरेको छ। अहिले भारतीय औषधि कम्पनीका उत्पादनहरूको सट्टामा नेपाली औषधि कम्पनीबाट उत्पादित औषधिहरूले स्थान लिँदै गएको भन्दै चिकित्सकहरूले पनि ब्रान्ड नेमको सट्टामा जेनेरिक नेम लेख्न मन्त्रालयको आग्रह छ। ब्रान्ड नेम लेखिदिँदा बिरामीले त्यही औषधि खोज्दै भौतारिने गरेको मन्त्रालयको बुझाइ छ।
सबै चिकित्सकहरूलाई उपलब्ध औषधिहरू हैन, पहिला एउटा ब्रान्डको औषधि खाइराख्नु भएको छ भने अर्को ब्रान्डको औषधिहरू प्रिस्क्रिप्सन गरिदिनुको लागि, ताकि बिरामीले औषधि पाइन भनेर भौतारिन नपरोस् भन्नको लागि म उहाँहरूलाई उपलब्ध ब्रान्डको औषधिहरू प्रिस्क्रिप्सन गरिदिनु हुन अनुरोध गर्छु।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप गुणस्तरीय औषधि नेपाली कम्पनीहरूले नै उत्पादन गरिरहेका छन्। तर उपभोक्ताको स्वदेशी कम्पनीप्रतिको कमजोर विश्वासले गर्दा भारतीय औषधि कम्पनीकै औषधि खोज्ने गरेको पाइएको छ। यस्तोमा चिकित्सकहरूले पनि ब्रान्ड नेम लेखिदिँदा बिरामीलाई थप मर्का परेको छ। केही समय अगाडिको औषधि अभाव अहिले केही सहज भए पनि स्थानीय स्तरसम्म औषधिको पहुँच पुर्याउन भने अझै समस्या रहेको मन्त्रालयको भनाइ छ। सरकारले निशुल्क वितरण गर्ने औषधि पनि कतिपय अवस्थामा खरिद बिक्री गर्ने प्रक्रिया जारी रहेको प्रति ध्यानाकर्षण भएको मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो।
केन्द्रीय अस्पतालमा हामीले सहयोग गरेको लाइफ सेभिङ ड्रगहरू हैन, जुन अपरेसन नरोकियोस्, ठुल्ठुला बिरामीहरूको उपचार नरोकियोस् भन्नको लागि हामीहरूले सहयोग गरेका छौँ उहाँहरूलाई, किनभने त्यो पनि सरकारको जिम्मेवारी हो। र अरू हाम्रो हेल्थ पोस्ट अथवा गाउँ स्तरको संस्थाहरूको लागि हामीसँग उपलब्ध भएको औषधिहरू सप्लाई गरिरहेका छौँ। धनगढी यहाँबाट हाम्रो मेडिकल स्टोर छ, त्यहाँसम्म हामीले पठाइरहेका छौँ र पठाउने क्रम जारी छ।
चिकित्सकहरूले ब्रान्ड नेम लेखिदिँदा बिरामीहरू प्रेस्क्रिप्सन बोकेर त्यही ब्रान्डको औषधि खोज्दा खोज्दा थकित हुनु सामान्य बनिसकेको छ। त्यसैले विश्व स्वास्थ्य संगठनले नै गुणस्तर प्रमाण दिएको नेपाली औषधिहरूमाथि नै अविश्वास हुने गरी चिकित्सकहरूले गर्दै आएको भारतीय ब्रान्डका औषधिहरूको प्रमोट रोक्न ब्रान्ड नेमको सट्टामा जेनेरिक नेम लेख्नु नै उपयुक्त उपाय हुनेमा कसैको दुई मत छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।